नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं उपसभामुख इन्दिरा राणा मगरले 2023 फेब्रुअरीमा संयुक्त राष्ट्रसङ्घको commission on the status of वुमेनको 67औं सत्रमा जान लागेको भन्दै आफूहरूको भिसा अन्तर्वार्ता छिटो गरिदिन अमेरिकी दूतावासलाई पत्र लेखेको विषय अहिले चर्को रूपमा उठेको छ। संसदमा प्रवेश पाएको यो मुद्दाले मुलुककै गरिमामाथिको चिरहरण भएको सांसदहरूले बताएका छन्। कुनै पनि हिसाबले उक्त बैठकमा जान नपर्ने व्यक्तिहरूलाई लैजानका लागि उपसभामुखले अमेरिकी दूतावासलाई ताकेता गर्नु गैर संवैधानिक भएको सत्तापक्षका सांसदहरूको ठहर रहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज बिहान पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएर उपसभामुख राणाले राजीनामा दिनुपर्ने निष्कर्ष निकालिएको छ। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले उपसभामुख राणाले संसदलाई नै अपमानित गरी गम्भीर प्रकृतिको कार्य गरेकोले राजीनामा दिनुपर्ने बताउनुभयो।
उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो, यो चान्चुन प्रश्न होइन। अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धका विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ र यसले मुलुकको शिर पनि झुकाएको छ।
उपसभामुख हटाउने विषयले रासोपामा समेत तरङ्ग सृजना भएको छ। रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुख हटाउने बारे धारणा माग गर्नुभएको छ। लामिछानेले राणालाई हटाए घातक हुने भन्दै प्रधानमन्त्री ओलीलाई सुझाउनु भएको थियो। ओलीले काङ्ग्रेससँगको छलफलपछि मात्रै जवाफ दिने बताउनु भएको रविको भनाइ छ।
उहाँसँग छलफल गर्न गएँ, उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र म नेपाली कङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो।
उपसभामुख राणाले गरेको गल्ती अक्षम्य रहेको नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लको ठहर रहेको छ। उहाँले यस्तो गम्भीर क्रियाकलापले नेपालको गरिमा खस्किएको र मानव बेचबिखनको मुद्दा चलाउन मिल्ने बताउनु भएको छ।
कन्स्टिट्युसनल बडीमा भएका व्यक्तिहरू छनौट गर्छ, जसले तपाईँको न्यायाधीशहरू छनौट गर्छ, होइन? त्यो व्यक्तिबाट यस्तो हुन्छ भनेपछि म त के भन्छु भनेपछि उहाँ उपसभामुखबाट मात्रै होइन कि सब संसदमा पनि राख्नुहुन्न भन्छु उहाँलाई। संसदभन्दा बाहिर लिएर गएर यो इन्भेस्टिगेसनमा जानुपर्छ। यो प्योरली तपाईँ ह्युमन ट्राफिकिङको मोडस अपरेन्डी भन्छ। म त डे वानमा हेर्दाखेरि देखिन्छ, मतलब चिठी छ, त्यो चिठी पढ्दै तपाईँलाई थाहा हुन्छ। अहिले त्यसलाई पोलिटिकलाइज भयो कि हामीलाई हेर्दाखेरि पनि लाज लाग्छ, इस्यु नगरेको बेला हो। अब यो कुरा दुनियाँभरिले हेर्दैन भन्नुहोस् त, यो कुरा मिडियामा आएर छैन भन्नु त, त्यो पत्र त छ्याप छ्याप्दै छ नि सोसियल मिडियामा त।
उपसभामुख राणालाई महाभियोग लगाउन दुई तिहाईका लागि 183 मत आवश्यक पर्दछ। काङ्ग्रेस र एमालेसँग 167 सांसद छन्। सत्तापक्षका सबै सांसदको संख्या 180 रहेकाले थप 3 जना दुई तिहाईका लागि आवश्यक पर्दछ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।